सो हेलो एन्ड नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, अरू बेलाभन्दा एकदमै फरक प्रस्तुति लिएर आएको छु टेक्निकल इन्डिकेटर्सको पार्ट 2, जुनमा मैले पहिलो पार्टमा मुभिङ एभरेज अर्थात् major focus on exponential moving average लिएर आएको थिएँ। र अहिले भने म दोस्रो इन्डिकेटर, एउटा विश्वमा सबैभन्दा धेरै ट्रेडिङमा प्रचलित इन्डिकेटर पनि जुन रहेको छ म्याक्डी, एमएसिडीको बारेमा एउटा कम्प्लिट डिटेल्ड भिडियो, लगभग यो दुईवटा पार्टमा यसलाई हुनसक्छ है। सो यो चाहिँ 1:2, मतलब दुई पार्टको एक पार्ट पनि हुनसक्छ यदि तपाईँहरू चाहनुहुन्छ भने। र यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँले मुभिङ एभरेजको बारेमा सायदै केही डाउट होला है। So okay, let's start with मुभडी है, म्याक्डी है। तपाईँलाई यदि टेक्निकल एनालाइसिसको टी पनि थाहा छैन भने पनि यो भिडियो हेर्नु होला। केही नै थाहा छैन भने पनि तपाईँले बाई सेलिङ चाहिँ म्याक्डीको आधारमा गर्न सक्नुहुन्छ है, बुझ्नुभयो नि। सो यो भिडियोलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। 10-15 मिनट कति लाग्छ है भिडियो रेकर्ड हेर्दै जाउँ अनि चार्टमै बुझौँ होइन, चार्टमा कसरी गर्ने। केही तपाईँलाई टेक्निकल एनालाइसिसको टी नै आउँदैन भने पनि म फर्स्टदेखि लास्टसम्मै भनिदिन्छु है, कसरी गर यो कसरी झिकेर हाल्ने सबै भनौँला, तर यो मजाले बुझ्नु होला है। म्याक्डी भनेको के रहेछ भन्दा मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। लु थाहा भएन, मतलब भएन, नामसँग के मतलब होइन, चलाउन र कसरी ट्रेडमा चाहिँ हेल्प गर्छ त्यो मात्रै हेरौँ ल। म्याक्डी, सो म्याक्डीलाई अलिकति बुझ्दाखेरि चाहिँ म्याक्डी भनेको चाहिँ ट्रेन्ड फलोइङ मोमेन्टम इन्डिकेटर भने चाहिँ के इन्डिकेटर रहेछ? मोमेन्टम भनेको एउटा लय होइन, त्यसरी बुझ्दा भयो कि मोमेन्टमको इन्डिकेटर हो जसले के के देखाउने रहेछ, दुईवटा मुभिङ एभरेज देखाउने रहेछ। र मुभिङ एभरेज चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ है। सो अगाडिको भिडियो गएर चाहिँ हेर्नु नै होला है मुभिङ एभरेजको बारेमा। It's one of the best moving average. MACD र आरएसआई भनेको वर्ल्डकै सबैभन्दा खतरा। र म्याक्डीको जुन लाइन हुन्छ, म्याक्डीमा दुईवटा लाइन हुन्छ कि बेसिकल्ली, एउटा हुन्छ सिग्नल लाइन र अर्को हुन्छ म्याक्डी लाइन। र यो म्याक्डी लाइन जुन छ यो चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि 26 पिरियडको मुभिङ एभरेजलाई 12 पिरियडको एक्सपोनेन्सियल मुभिङ एभरेजसँग माइनस गरेर बनेको हुन्छ है। ल यो पनि छोडिदिउँ, मतलब भएन होइन, यो जेसुकै जसरी पनि बनोस् यसले कसरी हेल्प गर्छ त्यो मेजर कुरा हुन जान्छ। तर यो यदि सब्जेक्टिभ हो नि त कुराहरू होइन, सिक्न चाहनुहुन्छ भने मैले भनिदिएँ। र यसमा यहाँ हेर्नुहोस् त, यो जुन निलो लाइन छ, निलो लाइन देख्नुभयो नि होइन, यो निलो लाइनलाई चाहिँ के भने मैले म्याक्डी लाइन भने, र रातो लाइनलाई चाहिँ के भन्ने रहेछु, सिग्नल लाइन, बुझ्नुभयो नि होइन। त्यति अरू केही नबुझ्नु, निलो लाइन भनेको म्याक्डी लाइन र रातो लाइन भनेको सिग्नल लाइन है। र यो भनेको चाहिँ हिस्टोग्राम हो होइन, यसले घरिघरि इम्पोर्टेन्स देखाउँछ एकदमै भोलाटिलिटीहरूको कुरामा, त्यो तर त्यो मेजर कुरा त्यो प्राइस एक्सनसँग जोडिन जान्छ। तर पनि आज चाहिँ हामी एकदम म्याक्डीको मात्रै कसरी सिग्नलहरू लिन सकिन्छ भनेर भनेको छु। सो अब म्याक्डीको जम्मा तिनवटा स्ट्राटेजिज हुन्छ है मेजर। यो भनेको the best zero cross, the cross over, र अर्को बेस्ट भनेको the zero cross होइन, र अर्को भनेको डबल गोल्डेन क्रस, बुझ्नुभयो। यो तिनवटा हुन्छ कि, एउटा हुन्छ जिरो क्रस, एउटा हुन्छ क्रस ओभर। यदि र यसको कुराहरू गरिहालौँ ल, हेर्नुहोस्। र नेप्सेको चार्टमा मैले यहाँ गएर हेर्दैको छु, ब्लू लाइन क्रस डाउनवर्ड भनेको सेल, केही नबुझ्नु, निलो लाइनले यदि रातो लाइनलाई तलतिर क्रस गर्छ भने सेल सिग्नल हो, एक बुझियो नि होइन। निलो लाइनले रातो लाइनलाई तलतिर क्रस गर्यो भनेपछि यो के सिग्नल हो, यो के सिग्नल रहेछ, सेल सिग्नल, बुझियो हो कि होइन। अब निलो यहाँ के भने दोस्रोमा पर्खिनुहोस् है, ओके। सो यहाँ दोस्रोमा के भने मैले फेरि पनि हेर्नु होला, दोस्रोमा blue line cross upward red line भनेको ब्लू लाइन चाहिँ रातो लाइनको मासतिर क्रस गर्यो, यहाँ के भयो मासतिर क्रस गर्यो कि गरेन भनेपछि यो के सिग्नल हो, हेर्नुहोस् त यो के सिग्नल रहेछ, बाई भनेपछि म्याक्डी यति है। तपाईँलाई टेक्निकल एनालाइसिसको टी पनि थाहा छैन भने पनि यति त हेर्न बुझियो नि त, निलो लाइन तलतिर जाँदैछ भने एहे बेच्नु पर्ने रहेछ। र सिमिलरली यहाँ हेर्नुहोस् त, निलो लाइन रातो लाइनको मासतिर काट्यो भनेपछि यो के सिग्नल दिएको म्याक्डीले, बाई सिग्नल, बुझ्नुभयो। कति सजिलो छ म्याक्डी चलाउन। र यहाँ हेर्नुहोस् त फेरि निलो लाइन रातो लाइनको के भयो तलतिर भनेपछि के सिग्नल हो म्याक्डीको, यो सेल सिग्नल। हेर्नुहोस् है, मैले एकदमै तपाईँहरूलाई सामान्य रूपमा भनिदिइरहेको छु। ल फेरि पनि यहाँ हेर्नुहोस्, र म्याक्डीले फेरि पनि निलो लाइन के छ रातो लाइनको मासतिर काट्यो भनेपछि काटेपछि मासतिर काटेपछि निलो लाइनले जितेपछि रातो लाइनलाई के हुने भयो फेरि बाई सिग्नल। हेर्नुहोस् त कति इजी छ म्याक्डी चलाउन, बुझियो नि होइन। निलो लाइनले यदि रातो लाइनलाई मासतिर काट्छ भने निलो लाइनले मासतिर, निलो लाइनले जित्यो भने रातो लाइनलाई के गर्ने रहेछ, एहे किन्नु पर्ने रहेछ है, भने चाहिँ अलिकति यसमा एक्टिभ हुने बेला आएछ भन्ने हो। ल एकदम कन्फर्म हुन्छ है यो कुरा चाहिँ, मतलब लगभग यसको जुन हुन्छ नि टेन्डेन्सी यो राइट हुने चाहिँ यसको चाहिँ एकदमै धेरै हुन्छ, किनकि म्याक्डी ल्यागिङ इन्डिकेटर हो, कन्फर्मेसन पछि मात्रै आउँछ यसको सिग्नलहरू है। र म्याक्डीमा पनि एकदम एकदम सजग चाहिँ हुनुपर्छ, तर पनि म्याक्डीको मात्रै कुरा गर्दाखेरि चाहिँ होइन। र अर्को कुरा हेर्नुहोस् त, यो जुन तलको पहाडहरू छन् नि, यो पहाडहरू जुन तलको यतिलाई पहाड मान्ने हो भने यो पहाड चाहिँ हिमाल भएको हेर्न चाहन्छौँ कि हामी, बुझ्नुभयो।
यो पहाड जुन छ, यो तल्लो पहाडहरू होइन, यसलाई चाहिँ जति हिमाल हुँदै जान्छ त्यति हाम्रो लागि राम्रो है। र यो यहाँ हेर्नुहोस् त, यो पहाड 1 2 3 4 5 यहाँ तल छ नि होइन, यो तल अब के हुन थाल्यो, मासतिर हुन थाल्यो भनेपछि ओहो हिस्टोग्राम के हुँदैछ, चेन्ज हुँदैछ। फेरि पनि भने के अरे, हिस्टोग्राम के हुँदैछ, चेन्ज हुँदैछ। पर्खिनुहोस् ल, यसलाई पोइन्टर स्पिड इरेजरले ल हेर्नुहोस् त, फेरि पनि भनिदिएँ होइन, हिस्टोग्राम यो तलतिरको जुन छ यो हिमाल के हुँदैछ, ए तलको तल के हुँदैछ, बेसी चाहिँ अब पहाड हुँदैछ, मतलब हिमाल हुँदैछ। तलतिरबाट के फर्किँदैछ, हिस्टोग्राम मासतिर फर्किँदैछ भने चाहिँ अब तपाईँ बाई सेल खोज्नुहुन्छ भनेको बाई कता दिइरहेको छ, निलो लाइन मासतिर क्रस गर्दैछ। निलो लाइन मासतिर क्रस गर्नु भनेको के हो, बाई पोजिसन हो। हेर्नुहोस् त कति सजिलो, दायाँ बायाँ केही हेर्नु पर्यो त भनेपछि हिस्टोग्राम पनि मासतिर फर्किँदैछ, तलतिर थियो, डाउन ट्रेन्डमा थियो, यत्रो डाउन ट्रेन्डमा थियो होइन, यहाँ आएर यसले बाई सिग्नल दियो, यहाँदेखि यहाँ बाई सिग्नल गरेको भए त यो नेप्से इन्डेक्स हो होइन, लगभग यति तल झरिसकेको यत्रो पोइन्ट तपाईँले कमाउन सक्नुहुन्थ्यो कि इजिली, कस्तो सजिलो छ। र एउटा विशेष गरी के देखिने गर्दछ भन्दाखेरि एकचोटि हिमाल, एकचोटि मासतिर, एकचोटि तलतिर क्रस गर्छ क्या निलो लाइनले चाहिँ। यहाँ हेर्नुहोस् त, म्याग्डीले यहाँ के दियो, यहाँ बाई सिग्नल दियो, किनकि निलो लाइनले रातो लाइन कता क्रस गरेको छ, मासतिर होइन, यो बाई सिग्नल दियो। तर बाई सिग्नल पछि के दियो अर्को, यो फेरि के हो, सेल हो होइन। सेल पछि अब के आउनु पर्यो, अर्को के आउनु पर्यो, बाई सिग्नल हो कि होइन। अब फेरि के आयो, यहाँ सेल आयो, ल फेरि यहाँ के आयो, बाई सिग्नल आयो, र फेरि के आयो, अब फेरि के आउनेछ, सेल सिग्नल आउँछ। नर्मली चाहिँ यस्तो हुने गर्दछ है, नर्मल प्याटर्न जुन छ म्याग्डीको यो चाहिँ यसरी चल्छ। र अब छोडिदिउँ अहिलेलाई, एकछिनमा काम लाग्छ त्यो कुरा। र म्याग्डी लाइन यदि जिरोबाट क्रस हुन्छ भने पनि बाई सिग्नल हो है, जिरोभन्दा तल छ। यहाँ म्याग्डी लाइन हेर्नुहोस् त, नेगेटिभ 22मा छ, नेगेटिभ 40मा छ होइन। यहाँ हेर्नुहोस् त है, तल छ नि म्याग्डी लाइन, तल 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 बल्ल बल्ल माथि उब्रिँदैछ उब्रिँदैछ उब्रिँदैछ। जिरो भनेको त, जिरो भनेको के हो, जिरो भनेको तल्लो स्तरको हो नि त, मतलब तल्लो स्तरबाट माइनस 40बाट अब जिरोलाई यसले के गर्दैछ, म्याग्डी लाइनले क्रस गर्दैछ है। भनेपछि यो के सिग्नल हो, पोजिटिभ सिग्नल हो भनेर बुझ्नु पर्यो। भनेपछि अलिकति अब यो स्टक जुन स्टक हो अथवा जुन जेमा हेर्दैछौँ नि, अब यसमा चाहिँ अलिकति पोटेन्सियल देखियो है भनेर यसरी इन्डिकेट गर्छ। भनेपछि the zero cross strategy number 2 हो कि होइन रहेछ। स्ट्राटेजी नम्बर 2 एकदमै इम्पोर्टेन्ट है, यो पनि बुझ्नुभयो नि होइन। म्याग्डीले यदि तल छ, एकदमै तल छ स्टकको प्राइस र माथि म्याग्डी लाइन कसरी के गर्दैछ, मासतिर जाँदैछ भने अब के गर्ने, बाई गर्ने भनेर यसले सिग्नल दियो है। अब यसलाई म चार्टमा पनि लगेर देखाउँछु तपाईँहरूलाई, नअत्तालिनु होला। डबल गोल्डेन क्रस, मैले के भने, मैले अघि केदेखि ध्यान दिएर हेरिरहनु भएको छ भने के भने, नर्मली चाहिँ के हुँदो रहेछ, नर्मली चाहिँ म्याग्डी लाइनले मैले के भने एकचोटि बाई दिन्छ र एकचोटि के दिने गर्दछ, सेल सिग्नल दिने गर्दछ, हो कि होइन। मैले के भने अरे, एकचोटि बाई एकचोटि सेल, एकचोटि किन एकचोटि बेच, एकचोटि चाहिँ किन अनि अर्कोचोटि के भन्छ बेच भनेर यसले सिग्नल दिने गर्दछ। तर यदि त्यस्तो नभएको खण्डमा, त्यस्तो भएन भने म्याग्डीको त्यो डबल गोल्डेन क्रस हुन जान्छ। के हुन्छ अरे, डबल गोल्डेन क्रस। र डबल गोल्डेन क्रस भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट सिग्नल, अथवा भनौँ लगातार दुईटा बाई सिग्नल आयो भने त्यो एकदमै खतरा बाई सिग्नल भयो होइन। लगातार दुईचोटि बेच भनेर म्याग्डीले सिग्नल दिँदैछ भने त झन् खतरा सेल सिग्नल भयो हो। त्यसरी पनि सजगता अपनाउनुपर्छ। जस्तै यसमा एक्जाम्पलमा यहाँ हेर्नुहोस् त, यो के गरेको, निलो लाइन मासतिर क्रस गरेको, के हो यो भनेको, किन भनेको। अब मैले के भने एकचोटि किन दियो होइन, भनेपछि किन भनेपछि अर्कोचोटि के दिनुपर्ने म्याग्डीले, अब चाहिँ बेच है भनेर सङ्केत दिनुपर्ने हो कि होइन, हो होइन त। तर यस्तो भएन, अब यहाँ एकचोटि किन भनेको अब यहाँ बेच भनेर दिन आँटेको थियो होइन, तर यसले बेच नै दिएन क्या, बेच नबेच भनिकन फेरि सिधै माथि गइदियो क्या यो निलो लाइन चाहिँ। भनेपछि यो के भयो, डबल गोल्डेन क्रस। फेरि पनि भने है, एकचोटि किन एकचोटि बेच भनेर सिग्नल दिन्छ म्याग्डीले नर्मली चाहिँ, तर यहाँ के भइदियो, एकचोटि बाइङ सिग्नल दियो र फेरि सेल सिग्नल दिन आँट्दाखेरि नै के भइदियो, पुनः फेरि एकचोटि बाई सिग्नल दिएर प्राइस यहाँसम्म पुगिदियो, हो कि होइन रहेछ, हो कि होइन रहेछ। कति सजिलो छ होइन। र त्यसै गरी दुईचोटि लगातार सेल भनेर दियो भने अलिकति झनै खतरा हुन्छ है। तर म्याग्डी एउटा ल्यागिङ इन्डिकेटर पनि हो, यो भनिराख्दाखेरि ख्याल गर्नु होला। इन्क्रिज एक्युरेसी, ल इन्क्रिज एक्युरेसी यसको बारेमा अब एकछिनमा कुरा गर्छु म, तपाईँलाई बिगिनर पर्सपेक्टिभले भनिदिन्छु है कसरी चाहिँ गर्ने भनेर। ल अब म गएँ कहाँनिर, हामी जान्छौँ नेप्से चार्टमा जान्छौँ होइन त। ब्याङ्क निफ्टी हो नि अघि ट्रेड गर्दै मैले जिस्केर, ओके ठिकै छ। यहाँ हामी जाऊँ होइन, नेप्से अल्फामा जाउँ। यहाँ हेर्नुहोस् है, तपाईँलाई केही आउँदैन टेक्निकल एनालाइसिस भने पनि nepsealpha.com जानुहोस् र।
र इन्टर है। अब म चाहिँ जिरो पर्सपेक्टिभबाट तपाईँलाई केही नै आउँदैन भनेर र म्याक्डीले मात्रै कसरी पनि तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिसमा एक्टिभ पार्न सक्छ कि, एकदमै कन्फिडेन्सियल ल्यागिङ इन्डिकेटर भएको कारणले गर्दाखेरि एकदमै काम गर्ने इन्डिकेटर पनि हो है यो। सो अब यसको बारेमा कुरा गरौँ र यो म्याक्डी यो चाहिँ एउटा टेक्निकल चार्ट भन्छ है यसलाई। यो टेक्निकल अब यो हरेक यो जे जे छ नि यसको सबैको आफ्नो महत्त्व छ, तर अहिले हामी के हेर्दैछौँ, इन्डिकेटरको बारेमा कुरा गर्दैछौँ। इन्डिकेटरको नाम के अरे, MACD भनेको के हो, म्याक्डी है। त्यही भएर यहाँ गएर मैले सर्च गरेँ MACD। तपाईँलाई केही आउँदैन नि, यति मैले जे गर्दैछु त्यही गर्नुहोस्। र म्याक्डी खोलेँ, सेटिङ केही चेन्ज गर्नु पर्दैन हो कि होइन। म्याक्डीको अघि मैले सिग्नल कहाँ दिएको थिएँ, म्याक्डीले कहाँ किन भनेको थियो, यहाँ हेर्नुहोस् त, म्याक्डीले तपाईँलाई कहाँ किन भनेको थियो, यहाँ किन भनेको थियो कि थिएन? तपाईँले ल तपाईँलाई केही आउँदैन है टेक्निकल एनालाइसिस, तपाईँ जिरो नै हो भने पनि ल म्याक्डीलाई हेरेर यहाँ किनेको भए कहाँ पुगिन्थ्यो हेर्नुहोस् त। तपाईँलाई लगभग लगभग कतिमा किन्न लाउँदैछ म्याक्डीले, 1400मा किन्न लाउँदै थियो। र म्याक्डीले सेल सिग्नल कहाँ दियो, फेरि बेच भनेर कहाँ दियो, यहाँ सिग्नल दियो होइन। यहाँ भनेको कता हो, यतातिर हो कि होइन। यहाँ हेर्नुहोस् त, 1405मा किनेर 1537मा त तपाईँ यत्तिकै के एउटा इन्डिकेटर मात्रै हेरेर पनि यसरी फालिदिनुहुन्थ्यो क्या एउटा कुनै पनि कम्पनीको स्टकलाई। भनेपछि सोच्नुहोस् त म्याक्डीको पावर कति रहेछ, म्याक्डी भनेको के रहेछ भनेर बुझियो नि होइन। अब त म्याक्डीको दम कति रहेछ भनेर त बुझियो, बुझ्नुभयो नि होइन। अब एमएसिडीको सिग्नलहरू केही यो सेटिङहरू केही चेन्ज गर्नु परेन, हामी अनकन्भेन्सनल नै चलाउँछौँ। लगत्तै के हुने रहेछ, एकचोटि किन भनेर दिने रहेछ, यहाँ निलो लाइन के भयो रातो लाइनको मासतिर, र यो जुन पहाड छ त्यो चाहिँ केमा चेन्ज हुँदैछ, हिमालमा। हिमाल पहाड भनेर नझुक्किनु होला है। यो देख्नुभयो नि होइन, यहाँ हेर्नुहोस् त यो के हो, तलतिर छ। अब हिस्टोग्राम चेन्ज भएर कता आयो, मासतिर आयो कि। एकचोटि मासतिर जान्छ, एकचोटि तलतिर जान्छ, एकचोटि बाई भन्छ, एकचोटि सेल भन्छ कि। सो त्यस्तो भएन नभएको खण्डमा चाहिँ अर्कै हुने गर्छ है। सो अब मैले तपाईँहरूलाई भनिसकेँ है, लगभग लगभग म्याक्डीको बारेमा हामीले बुझिसक्यौँ। तर म्याक्डी यति मात्रै होइन है, म्याक्डीलाई मैले भने फल्स सिग्नल इन्डिकेटर यदि मेन कुरा के हो भने नि टेक्निकल एनालाइसिसको मेन कुरा चाहिँ के हुन जाँदछ भन्दाखेरि प्राइस एक्सन क्या, प्राइस कसरी हलचल गर्दैछ प्राइसले भन्ने कुरा चाहिँ मेन कुरा हुन जान्छ। इन्डिकेटरले चाहिँ प्राइसलाई पछ्याउने हो कि। सो त्यो हिसाबले भन्दाखेरि पनि अलिकति यसले फल्स सिग्नल दिएको खण्डमा चाहिँ यसलाई एक्युरेसी बढाउनु पर्ने हुन्छ क्या हामीले, बुझ्नुहुन्छ नि एक्युरेसी भनेको। र त्यो पनि कुरा गर्छौँ। अब हामी म्याक्डीको बारेमा त बुझ्यो होइन, एकदमै सामान्य तिनवटा स्ट्राटेजी हुँदो रहेछ। के हुँदो रहेछ, नम्बर 1 पार्ट 1को लागि के अरे, नम्बर 1 the cross. Cross भनेको के हो, निलो लाइन रातो लाइनको मासतिर गयो, नम्बर 1 सकियो, केही हेर्नु परेन होइन। तर केही हेर्नु परेन भन्दा पनि अब कन्फर्मेसनको कुरा आउँछ कि म तपाईँलाई अब सिकाउँछु। दोस्रो के रहेछ, जिरो लाइनको क्रस। जिरो लाइनको क्रस भनेको यतै पनि देखिन्छ नि होइन। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, जिरो लाइन यो यहाँ हेर्नुहोस् ल, यो म्याक्डी लाइन मात्रै भनेको निलो लाइन हो होइन। यहाँ सेटिङमा जानु होला र यहाँनिर यो म्याक्डीको जुन छ नि यो सिग्नल लाइनलाई चाहिँ एकछिन हटाइदिउँ है हामीले, बुझ्नुभयो नि। भनेपछि यो अहिले अघिसम्म कहाँ थियो, यो नेगेटिभमा थियो होइन, -7मा थियो, अब -6मा आयो, -5मा। तर यहाँनिर के भयो, यो जिरोको लाइन हो नि त, यो बिचको लाइन, यहाँ जिरो लेखिरहेको छ नि होइन, यहाँ यो जिरोको लाइन हो, यो जिरो लाइनलाई त काट्यो अहिले। भनेपछि जिरो काट्नु भनेको पनि एउटा पोजिटिभ सिग्नल हो कि। अब यहाँनिर हामी हेरौँ न होइन, अब यहाँ हेर्नुहोस् त जिरो सिग्नल कहाँ काटेको थियो, यतातिर काटेको। तपाईँले यतै पनि किनिराखेको भए के हुन्थ्यो, यहाँ हेर्नुहोस् त कहाँ पुऱ्यायो तपाईँलाई यो स्टकले। तपाईँले म्याक्डीको जिरो क्रसै हेरेको भए नि 1117मा किन्नुहुन्थ्यो र फाल्न कहाँ फाल्नुहुन्थ्यो, सेल सिग्नल यता दिएको थियो नि त अघि मैले भने नि 1503, देख्नुभयो नि होइन। म्याक्डी त एउटा जादु जस्तै काम गर्छ कि। सो म्याक्डी भनेको वान अफ the most, तपाईँलाई टेक्निकल एनालाइसिसको टिनै थाहा छैन भने पनि तपाईँ फन्डामेन्टली मात्रै स्टकलाई बाई गर्नुहुन्छ भने पनि म्याक्डीको प्राइस मुभमेन्ट चाहिँ हेर्नु होला है। अभियसली पनि जहिले पनि मैले तपाईँलाई यो चाहिँ सजेसन दिएँ। र म तपाईँलाई अर्को यो चाहिँ भयो सिम्पल है, मैले तपाईँलाई एउटा सिम्पल भयो। अर्को डाइभर्जेन्स पनि आउँछ म्याक्डीमा, तर त्यस्तो इफेक्टिभ चाहिँ हुँदैन डाइभर्जेन्स भनेको चाहिँ है। डाइभर्जेन्स हेर्नलाई चाहिँ गाह्रो हुन्छ म्याक्डीको भन्दा पनि आरएसआईको डाइभर्जेन्स र कन्भर्जेन्स, बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स चाहिँ एकदमै है वर्ल्डकै डाइभर्जेन्सको उयसमा आरएसआईको डाइभर्जेन्स सबैभन्दा इफेक्टिभ हुन्छ है, किनकि आरएसआई लिडिङ इन्डिकेटर हो र म्याक्डी ल्यागिङ इन्डिकेटर हो। सो इन्डिकेटरको बाउ भनेको चाहिँ आरएसआई हो भनेर बुझ्दा हुन्छ तपाईँले होइन, तर कसरी चलाउनुहुन्छ भन्ने कुरा पनि हो। र म्याक्डीको कुरा गर्दैछौँ नि त हामी अहिले। सो म्याक्डीमा अहिले म अर्को स्लाइडमा गएँ, Increase the accuracy of MACD. कसरी चाहिँ म्याक्डीको इन्क्रिज गर्ने अरे त भनेपछि मैले के लेखेको छु भन्दाखेरि don't trade on the cross day, wait for the next candle confirmation भनेको के हो, तपाईँलाई टेक्निकल एनालाइसिस केही आउँदैन अरे है। तर यहाँनिर मैले के भने अहिले भर्खर तपाईँलाई के सिकाएँ, निलो लाइनले रातो लाइनलाई क्रस गर्यो भने यो के हुने गर्दछ, पोजिटिभ सिग्नल। भनेपछि यो लेभलमा आएर यसले पोजिटिभ सिग्नल दिएको होइन त, यो भनेको यो क्यान्डलमा आएर यसले के दिएको हो, पोजिटिभ सिग्नल आएको। यो कसरी गर्यो भाइ भनेर चाहिँ नभन्नु, किनभने यही सिधै धर्का होइन त, यहीँ क्रस दिएको, मैले यहीँ धर्का तानेको। भनेपछि ल हामीलाई थाहा भयो कि यहाँ यो क्यान्डलमा क्रस दिएको रहेछ। अब मैले के भने कन्फर्मेसन भनेको फेरि पनि है, मैले के भने याद गर्नुहोस् त। अब मैले के भने भन्दाखेरि don't trade on the same day, यो क्यान्डलमा ट्रेड नगर्नुहोस् है, किनकि यहाँ क्रस दिइरहेछ भनेर यहीँ चाहिँ नकिनिहाल्नु होला। अर्को दिन यदि यो जुन बन्द भयो नि प्राइस, त्यसको भोलिपल्ट प्राइस माथि नै खुल्छ भने चाहिँ अनि तपाईँले बाई पोजिसन लिनु होला। ओके, बुझियो? बुझेन भने फेरि भनिदिन्छु, जुन दिन क्रस आयो त्यसको भोलिपल्ट पनि यदि बाईको ठाउँमा बाई नै सिग्नल दियो भने चाहिँ किन्नु होला। र बेच्ने सिग्नल कहाँ दियो, बेच्नेको लागि पनि हेरिदिउँ नि त होइन। ल यहाँ हेर्नुहोस् त, यहाँनिर बाई सेल सिग्नल दियो होइन, र यो सेल सिग्नल कहाँ हो, यहाँ हो होइन त। र यो सेल सिग्नल आएको यहाँ हो होइन, यो सेल सिग्नल आएको अर्को दिन मात्रै ट्रेड गर्नु होला भनेर मैले भने नि। यहाँ सेल आयो भने चाहिँ बेचिदिइहाल्ने त होइन है, अर्को दिनलाई पर्खिदिएँ मैले भने नि त, अर्को दिनलाई पर्खिने। अर्को दिन पनि के भयो, नेगेटिभै आयो भने चाहिँ रातो नै आयो, एहे अब चाहिँ घट्ने नै रहेछ है, बुझ्नुभयो नि होइन त। भने चाहिँ फल्स सिग्नललाई कसरी एभोइड गर्ने, कति सजिलो छ। बाई भनेर यदि बाई भनेको दिनमा नकिन्ने, अर्को दिन पनि यदि प्राइस उकालो नै गयो भने किन्नु पर्ला, नत्र भने अब बियरिस अब नेगेटिभ आयो भने चाहिँ सेलको सिग्नल आएको छ भने अर्को दिन पनि प्राइस घट्यो भने चाहिँ अनि मात्रै खरिद या बिक्री गर्नुभयो भने तपाईँलाई यसको एक्युरेसी भनेको लगभग लगभग 80%, मतलब 10वटा योबाट यसरी गर्नुभयो भने पनि 8वटा चाहिँ फेल खानुहुन्न है काहीँ पनि, बुझ्नुभयो नि। सो यति शक्तिशाली इन्डिकेटर छ। र मैले यसलाई अर्को पार्टमा पनि यदि तपाईँहरू एकदमै तपाईँले उतो देखाउनु भयो भने चाहिँ होइन, hope you like the video होइन। अर्को यसको मेन युज हुन्छ क्या, मैले भनिहालेँ बुलिस बियरिस डाइभर्जेन्स त्यो पनि एउटा कुरा होला, तर पनि मैले भने आरएसआई जति इफेक्ट चाहिँ हुँदैन त्यो, तर पनि म सिकाउन सक्छु होइन। मेजर युज भनेको यसको टाइम फ्रेम एनालाइसिस हुन्छ क्या, टाइम फ्रेमको चाहिँ यसको मेजर एनालाइसिस हुन्छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि टाइम फ्रेम भनेको होइन ल्यागिङ इन्डिकेटर हो नि, यसलाई ल्यागिङ भने यसले ढिलो सिग्नल दिन्छ भनेर भन्छ नि, यसले ढिलो दिँदैन क्या। अब मैले यसरी सिकाइदिएँ भने चाहिँ तपाईँलाई यो ग्रेटर टाइम फ्रेममा सिकाइदिएँ भने चाहिँ होइन तपाईँलाई अनि चाहिँ यसले कहिले रेड सिग्नल दिन सक्दैन क्या। सो त्यो चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र सकेसम्म सेयर गर्नुहोला। यो इन्डिकेटरको लगभग मैले यस्तो मजाले भनिदिएको छु र मैले यदि तपाईँहरू चाहनुहुन्छ भने मैले भने है कमेन्टमा सकेसम्म लेख्नुहोला मेजर युज प्रिमियम। मैले चाहिँ खास यो बनाउँदाखेरि मैले प्रिमियममा होइन यदि कोही पैसा तिरेर चाहनुहुन्छ भने मात्रै यसरी गर्छु भनेको थिएँ, तर पनि म यो सिकाउने भएको छु है। सो अभियसली पनि म तपाईँलाई सिकाउँछु किनकि म सिकाउनै आएको हो होइन, सँगै सिकाउँ, let's grow and learn together भनेर। एकदमै इम्पोर्टेन्ट हुन्छ है यो हायर टाइम फ्रेमको युज। अनि अरू अरू पनि हुन्छ कन्फर्मेसनहरू होइन। अर्को मेजर कुरा भनेको प्राइस एक्सनसँग म्याक्डीलाई कसरी हेर्ने के। अब प्राइस एक्सनले बाई भन्दैमा बाई गरिहाल्ने हुँदैन भनेर त्यस्तो त्यस्तो कुराहरू पनि म तपाईँलाई एकदम यसको जुन हुन्छ नि एक्युरेसी 80%, 10मा 8 चोटि चाहिँ यसले फेल खाँदैन भने नि 10मा 10 चोटि फेल नखाने पनि हुन्छ क्या यो, त्यस्तो यसको एक्युरेसी निकाल्न सकिन्छ। र यो वान अफ the greatest सबैभन्दा धेरै चलाउने इन्डिकेटर हो है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला है कृपया प्लिज। हस् त, धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गर्नु चाहिँ नभुल्नु होला है, र कमेन्टमा लेख्नु होला चाहनुहुन्छ कि हुँदैन मेजर प्रिमियम उतो चाहिँ तपाईँहरू।